फोटो, भिडियो, अडियो, सामाजिक सञ्जाल हाम्रो दैनिकीको एउटा महत्त्वपूर्ण पाटो बन्दै गइसकेका छन्। कुनै प्रसङ्ग अथवा चाडपर्व, खुसी अथवा दुःखका समयहरू अनि कुनै प्रसङ्ग बिना घुम्दा डुल्दा अथवा यत्तिकै समय बिताइरहँदाको फोटो, भिडियोले हाम्रो mobile phone, computer, hard disk, pen ड्राइभहरू भरिएका होलान्। मेरो त छ है। डिजिटल क्यामेरासँग परिचित हुँदादेखि मैले खिचेका अथवा अरूले खिचिदिएका मेरा तस्बिरहरू कतै न कतै भेटिन्छन्, कति सामाजिक सञ्जालमै पनि भेटिएलान्। आज अडियो, भिडियो अथवा फोटो हाम्रो सामाजिक सञ्जालमा राख्नका लागि मात्रै लिइएको भए पनि केही पछि त्यसले एउटा कथा बोलिरहेको हुन्छ। त्यसैले पनि होला पछिल्लो समयमा हामी फोटो, भिडियो खिच्न एकदमै उत्साहित हुन्छौँ। फोन पनि खोजी खोजी राम्रो खिच्ने खालको किन्ने हाम्रो योजना हुन थालेको छ। केहीले त प्रोफेसनल DSLR क्यामेराहरू पनि किन्ने गर्छौँ। त्यसैले अलि राम्रो फोटो अथवा भिडियो खिच्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्न थालेको छ। त्यसमा लेख्ने क्याप्सन गजबको राख्न पाए अनि फलोवरहरू धेरै आकर्षित गर्न पाए हुन्थ्यो भन्ने सोच पनि बढेको देखिन्छ। आइडिया फ्याक्ट्रीको मिडिया प्रडक्सन मास्टर क्लास भनेर फोटो, भिडियो, अडियो, त्यहाँ लेख्ने क्याप्सन अनि आफ्नो सोसियल मिडिया प्लेटफर्मको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामी केही एपिसोडहरू बनाउँदैछौँ। आजको एपिसोडमा हामी फोटोको कुरा गरौँ। यसका लागि मैले फोटोग्राफर र स्टोरी टेलर किशोर शर्मासँग कुराकानी गरेको छु। कुराकानी पनि सुरु गरिहाल्छु। फोटोग्राफी चाहिँ किन यस्तो चर्चित हुँदै गएको जस्तो लाग्छ तपाईँलाई? मान्छेहरू फोटोप्रति किन यति धेरै लालायित भइरहेका छन्?
हजुर, हस् गणेशजी, धन्यवाद। यो एकदमै इन्ट्रेस्टिङ क्वेसन। अहिले एक किसिमले म चाहिँ असले यो कलेजमा क्लास लिँदा पनि अथवा वर्कसपहरू पनि म गरिरहन्छु बेला बेलामा फोटोग्राफी सम्बन्धी। अनि त्यो बेलामा पनि म यो क्लास प्रायः त्यसबाटै सुरु गर्छु कि अहिले कति फोटो खिचिन्छ, कति अपलोड गरिन्छ भन्ने हिसाबले होइन। रोचक छ एक किसिमले फोटोग्राफी। अब यो कान्छो भिजुअल मिडियम भनिन्छ, भिजुअल मिडियम मध्येको सबभन्दा पछि आएको भनौँ न, फिल्मभन्दा अलि अगाडि, तर अब अरू पेन्टिङ लगायत अरू भिजुअल मिडियमभन्दा अलिक पछाडि, अब लगभग 200 वर्ष पुग्न लागेको होइन। अब त्यो एक किसिमको स्लो ग्रोथ थियो सुरुमा, अब थोरै फोटो खिचिन्थ्यो किनकि त्यो मिडियमै एकदमै त्यस्तै खालको थियो। फोटो खिच्न फोटोग्राफरै हुनुपर्ने अथवा अलिकति इक्विपमेन्ट अथवा त्यो केमिकलदेखि लिएर धेरै कुरा जान्नुपर्ने होइन। त्यहाँबाट अनि सिफ्ट हुँदा हुँदै अनि अहिले पछिल्लो पनि अझै 5-10 वर्षमा चाहिँ एकदमै धेरै तपाईँले भने जस्तै किन मान्छेहरू यो छन् भने एक किसिमको एक्सेस पनि होला एउटा त होइन। जस्तो हामी नेपालकै पनि फोटोग्राफी हिस्ट्री हेऱ्यो भने, इतिहास हेऱ्यो भने चाहिँ कसरी अब यो राणाहरूको नेपालमा चाहिँ राणाकालमा फोटोग्राफीको फर्स्ट पहिलोचोटि फोटोहरू खिचेको पाइन्छ होइन, जङ्गबहादुर भएको बेलामा। त्यसपछि अब बिस्तारै अब दरबारमै काम गर्ने पेन्टरहरू, अनि त्यस पछाडि अब काठमाडौँको स्थानीय नेवार समुदाय जो चाहिँ दरबारमै कोर्ट पेन्टर, दरबारी पेन्टरहरू चाहिँ उहाँहरूकै सन्ततिहरूले चाहिँ त्यसलाई सुरु गरेको देखिन्छ। पछि बिस्तारै काठमाडौँमा स्टुडियोहरू खुलेर त्यसरी अब त्यो सीमित मान्छेहरूले अथवा सीमित मान्छेहरूको एक्सेसमा भएको चिज चाहिँ अनि एकैचोटि भत्तै अब अहिले सबैको हातमा पुग्यो नि त होइन। सो त्यसले पनि हो कि जस्तो लाग्छ। अब अहिले लगभग अब दिनकै चाहिँ हजारौँ लाखौँ फोटोहरू खिचिन्छ सेकेन्डकै होइन। त्यो हिसाबले अब एक्सेस होला एउटा त, किनकि सबै मान्छेको हातमा भयो। अब हामीलाई थाहा हुँदा हुँदै पनि नेगेटिभमा जुन फिल्ममा फोटो खिचिन्थ्यो त्यो बेलामा एउटा रोलबाट चाहिँ 35-36वटा फोटो खिच्नुपर्ने भन्ने हुन्थ्यो, मान्छे जोगाइ जोगाइ फोटो खिच्ने भन्ने हुन्थ्यो, अथवा विशेष अवसरमा खिचिन्थ्यो होइन। अब अहिले त्यो सबै कुराहरू हट्यो एक किसिमले। त्यो किसिमले चाहिँ यसको अब मान्छेको एक्सेसको हिसाबले मेन कुरा चाहिँ त्यो जस्तो लाग्छ। अब त्यो सँगसँगै अब फोटो सम्बन्धी साधनहरू सजिलो भयो खिच्न राख्न होइन। हामी हरेक दिन देखेर हुन्छ, हरेक महिना चाहिँ नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ फोटोग्राफीलाई अझ त्यसरी एक्सेसिबल बनाउनलाई अथवा पहुँचयुक्त बनाउनु, सबैको हातमा पहुँचमा पुगे जस्तो खालको, सबै त नभनौँ तर एक किसिमले जसको चाहिँ अहिलेको एक किसिमले स्मार्टफोन अथवा त्यसमा एक्सेस छ उसले चाहिँ फोटो खिच्न सक्ने भयो कि सजिलै होइन। मुख्य मैले अलिकति जोडेँ फुर्का, तर खास मुख्य कारण चाहिँ त्यो जस्तो लाग्छ।
यसको मतलब बिस्तारै अब कम दक्षता भएका मान्छेहरूले पनि फोटोग्राफी तपाईँले भने जस्तो अब पहिला जस्तो केमिकलको बारेमा धेरै जानकारी नभए पनि होइन, त्यसपछि एकदमै धेरै पैसा खर्च गरेर स्टुडियो खोल्न पर्ने नभएपछि चाहिँ मान्छेहरूले अलिकति कम दक्षता भएका मान्छेहरू पनि फोटोग्राफीमा आएको हो जस्तो लाग्यो तपाईँलाई, होइन त?
होइन, मैले चाहिँ एक्सेसको हिसाबले चाहिँ हो पक्कै पनि होइन। जस्तो अब अहिले हामी फोटो पनि अब के को लागि खिचिने भन्ने कुरा आउँछ नि त होइन, अथवा के उद्देश्यको लागि भनेर।
हजुर। हो।
अब प्रोफेसनल फोटोग्राफर फोटो पत्रकारहरूले अब आफ्नो एउटा निश्चित उद्देश्यलाई खिच्छन्। पहुँचको हिसाबले चाहिँ सबैले फोटोग्राफी प्र्याक्टिस गर्न चाहिँ अब सबैले भन्दा नि अघि भने जस्तै अब जसको हातमा स्मार्टफोन छ अहिलेको समयमा, उसले चाहिँ सजिलै फोटो खिच्न सक्ने भयो। अब त्यसमा हामी अब टेक्निकल कुराहरू अब एक्सपोजर मिलाउने भन्छौँ यताउता होइन, त्यो क्यामेराको त्यो कुराहरू सबै अटोमेटिक एक किसिमले स्वचालित भयो। सो त्यो एक किसिमले पहुँच चाहिँ मुख्य कुरा। अब त्योभन्दा सबैजनाले फोटो खिचेर अब फोटोग्राफरै प्रोफेसनली प्र्याक्टिस नगरे पनि आफ्नो एउटा मेमोरी राख्न अथवा आफ्नो जे कुरा एक्सप्रेस गर्न अथवा अहिले हामी देखिरहेको हुन्छ नि सोसियल मिडियामा अहिले अब फोटो, भिडियो, रिल विभिन्न कुराहरू, टिकटक अब अहिले नेपालमा ब्यान भए पनि, सो त्यो सबै एक किसिमले मान्छेले आफूलाई एक्सेस भयो अनि त्यसपछि अब त्यसलाई एक किसिमले पहुँच भयो, त्यसलाई अब खिच्न सकियो सजिलै होइन, त्यसलाई कहाँ राख्ने देखाउने भन्ने त्यसरी आयो नि त। सो मुख्य चाहिँ त्यही हो जस्तो लाग्छ।
हजुर, तपाईँले भने जस्तो पहिले चाहिँ अलिकति फोटो खिच्ने साधनहरू पनि अलिकति कम्प्लिकेटेड हुन्थ्यो, प्रक्रिया त्यसलाई चाहिँ पोस्ट प्रडक्सनको प्रक्रिया पनि अलिकति कम्प्लिकेटेड हुन्थ्यो। तर अहिले चाहिँ धेरैजनाको हातमा फोन छ, कतिले DSLR पनि अफोर्ड गर्न सक्नुहुन्छ होइन। अनि तर तपाईँलाई एउटा प्रश्न चाहिँ के भने फोटो खिच्ने सबैजनालाई फोटोग्राफर भन्न सकिन्छ?
अब यसलाई हामीले अब कसरी लिने भन्ने होला, म चाहिँ फोटोग्राफरै नभने पनि अब एक किसिमले त्यो किन उद्देश्य फोटोग्राफी गर्छु नै भन्ने त नहुन पनि सक्छ नि होइन मान्छेहरूको। एक किसिमले अब क्यामेरा के मोबाइल छ, विभिन्न काममा थियो, फोटो नि खिच्छ भने चाहिँ फोटो नि खिचौँ भन्ने हिसाबले हो। त्योबाट प्रोफेसनली काम गर्ने मान्छेहरू कमै होलान्, त्यो सबै त नभनौँ, तर फेरि त्यसबाट अहिले हामी अघि जुन कुरा जस्तो प्रोफेसनल फोटोग्राफर जुन भनिन्थ्यो पहिला, त्यो लाइन चाहिँ अलिकति धमिलो भएको, ब्लर भएको जस्तो चाहिँ फिल हुन्छ क्या एक किसिमले। किन भन्दा जस्तो पहिला पनि हामी प्रडक्ट फोटोग्राफी गर्न पनि भनौँ न, जस्तो अब प्रोफेसनल फोटोग्राफर खोज्नुपर्ने अथवा त्यो एक किसिमले क्यामेरा भएको मान्छे खोज्नुपर्ने हुन्थ्यो नि त।
हजुर
अब अहिले धेरैजनाले त आफै गरिरहनु भएको देखिन्छ होइन। त्यो एक किसिमले एक्सेस भयो, त्यो हिसाबले अब सबैले सजिलो पनि भयो, त्यो धेरै कुराहरू आफै मिल्छ खिच्दाखेरि होइन। त्यो हिसाबले सबैजना फोटोग्राफर नभए पनि फोटोग्राफीलाई आफ्नो पेसाको लागि जस्तो भनौँ न, मैले अब अहिले विभिन्न व्यापारिक भन्न सामग्रीहरू मान्छेले बेच्नलाई चाहिँ अब आफ्नै फोटो खिचेर राखेर आउँछ होइन सोसियल मिडियामा, अथवा त्यो त्यसरी प्र्याक्टिस भइरहेको पनि देखिन्छ। अनि त्यो हिसाबले अब सबैजना नभए पनि यस धेरैले फोटोग्राफीलाई प्रयोग चाहिँ गरेको देखिन्छ क्या, त्यसलाई आफ्नो व्यक्तिगत रूपमा होस् अथवा कतिले व्यावसायिक रूपमा पनि। अब फोटोग्राफर भन्ने नभन्ने अब त्यो ट्यागको कुरा चाहिँ छुट्टै भयो, तर त्यो मान्छेले त्यसलाई प्रयोग चाहिँ गरेको देखिन्छ।
हजुर। यसको मतलब यस्तो भन्न सकिन्छ, फोटो आफ्नो प्रोफेसनल्ली खिच्ने र राम्रो फोटो खिच्नेलाई चाहिँ फोटोग्राफर भन्न सकिएला।
एकदमै। त्यो अलिकति लाइन अहिले मैले ब्लर भनेको कारण के भन्दा, जस्तो पहिला भनौँ न हामी त्यो ग्ल्यामर फोटोग्राफी भन्ने अब एउटा विधा नै छ होइन, अथवा फेसन फोटोग्राफी भनेर, त्यसको लागि एउटा निश्चित फोटोग्राफर अलिक स्किल भएको, क्यामेरा राम्रो भएको चाहिने भन्ने खालको थियो कि। अब अहिले आएर चाहिँ एक किसिमले मोबाइलबाट मान्छेले कतिले अब त्यो प्रडक्टको त आफ्नै फोटो खिचेर पनि राखेर हुन्छ मान्छे। अब त्यो लाइन त एकछिन ऊ प्रोफेसनल फोटोग्राफरै नभए पनि उसले फोटोलाई आफ्नो चाहिँ के भन्छ आफ्नो कामको लागि प्रयोगमा त ल्यायो नि त फेरि होइन। सो त्यो एउटा प्रयोग चाहिँ भएको देखिन्छ कि अहिले। हजुर।
हजुर, राम्रो फोटो हुनको लागि चाहिँ के चाहिन्छ खास? के कुरा भयो भने चाहिँ फोटो राम्रो हुन्छ?
हजुर, अब यसको प्राविधिक कुरा एकतिर छ। म चाहिँ फोटोग्राफी प्र्याक्टिस पनि गर्ने र अलिअलि यसको यो सम्बन्धी ट्रेनिङहरूमा पनि कुरा गर्ने हुनाले म चाहिँ अलिक ब्रोडर, अलिकति यसको फराकिलो ब्रोडर उसमा हेर्छु होइन, त्यसको क्षेत्रमा। अब एउटा चाहिँ अब फोटो मान्छेले राम्रो फोटो केलाई भन्ने भन्दाखेरि अब हामी टेक्निकल भाषामा भन्दाखेरि अब एक्सपोजर मिलेको भन्छौँ, अथवा त्यसको अब सबै लाइटहरू मिलेको होइन, अब त्यसको चाहिँ फोकसहरू मिलेको अथवा कम्पोजिसन भन्छ हामी, जुन चाहिँ संयोजन फोटोलाई कसरी कम्पोज गरेको छ त्यसमा भएको सब्जेक्टहरूलाई भन्ने कुराहरूले त्यो एउटा भयो। त्यो अब त्यो चाहिँ हामी अब टेक्निकल्ली फोटो राम्रो हुनलाई अब चाहिँ एक्सपोजर, कम्पोजिसन, त्यसको फोकसहरू मिलेको, त्यो कुराहरू मिलेको हुनुपर्छ भन्छौँ। अनि अर्को फेरि एउटा चाहिँ स्कुल अफ थट अथवा प्र्याक्टिस चाहिँ के पनि छ भने, जस्तो जसले फोटोग्राफीलाई चाहिँ एउटा मिडियम अफ आर्ट, एउटा कलाको माध्यमबाट पनि हेरेर हुन्छ, उहाँहरूले चाहिँ फेरि त्यही कुराहरूलाई अलिकति एक किसिमले एक्सपेरिमेन्ट गर्दा पनि पाइन्छ होइन। हुन्छ अब जस्तो फोटो कतिले धमिलो फोटो हामी अब टेक्निकल्ली बिग्रियो भन्छौँ, तर त्यही फोटोलाई चाहिँ कतिपयले आफ्नो चाहिँ एउटा आर्टिस्टिक, एउटा कलात्मक रूपमा चाहिँ प्रयोग गरिरहेको हामी देख्छौँ। त्यो हिसाबले चाहिँ अब राम्रो फोटो के भन्ने चाहिँ सब्जेक्टिभ हो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ। त्यसको टेक्निकल डेफिनेसन त छ, अब राम्रो हुनलाई अथवा फोटो राम्रो हुनलाई यो यो हुनु पऱ्यो, फोकस, लाइट, एक्सपोजर मिलेको हुनु पऱ्यो भन्ने कुराहरू। तर त्यही कुराहरूलाई फेरि अलिकति आर्टिस्टिक प्र्याक्टिस गर्ने मान्छेले अलिकति फरक किसिमले प्रयोग पनि गरिरहेको देखिन्छ होइन। म चाहिँ त्यसरी हेर्छु।
सब्जेक्ट चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ फोटोमा? जस्तो के को फोटो खिच्ने हो, त्यो कस्तो ठाउँमा छ, के छ भन्ने कुराले पनि फोटो कतिको राम्रो आउने भन्ने पनि हुन्छ होला, कस्तो लाइटमा छ भन्ने कुराहरूले पनि।
हजुर, एकदमै एकदमै। त्यही भएर अहिले मैले भने अब टेक्निकल्ली हाम्रो फोटो राम्रो भन्नुमा चाहिँ अब मैले एक्सपोजरको कुरा गरेँ। एक्सपोजर भनेको भने अब त्यो लाइटकै कुरा त हो नि होइन, भनेपछि किन फोटोग्राफी चाहिँ आफै यो शब्द नै अब लाइट प्रकाशसँग जोडिन्छ होइन। त्यो हिसाबले अब राम्रो लाइट पनि केलाई भन्ने भन्दा अब जस्तो हामीले यो फोटोग्राफीमा गोल्डन लाइट भन्छौँ एउटा, जस्तो बिहान अथवा साँझको लाइट भनेर, जुन बिहान जुन अलि उदाउँदो सूर्यको बेलाको र अस्ताउँदो बेलाको जुन लाइटहरू हुन्छ नि, त्यसमा चाहिँ राम्रो आउँछ भन्ने एउटा नोसन पनि छ, अथवा फोटोग्राफिकल्ली अलिकति राम्रो लाइट हुन्छ भन्ने खालको। अथवा हामी जस्तो अब लाइट एन्टी लाइट भन्छौँ होइन, प्रकाशको स्रोत कताबाट आइरहेछ अनि फोटोमा चाहिँ मान्छेलाई कतापट्टि पार्दा राम्रो हुन्छ भन्ने कुराहरू, ती कुराहरूले पनि फोटोको एक्सपोजर मिलाउन त्यसमा चाहिँ खेल्ने भयो होइन। सो अब ती कुराहरू त अब आउँछ नै, किन फोटोग्राफी भन्ने बित्तिकै त्यो टेक्निकल त्यसको यो सब्जेक्टै त्यस्तो खालको छ नि त, अलिकति प्राविधिक कुरा पनि जोडिन्छ अनि अलिकति त्यसमा कलात्मक लगायत अरू पेसागत कुराहरू पनि जोडिन्छ। त्यही भएर त्यो अब लाइट मिलाउनलाई चाहिँ अब अलि अगाडि हामी अब त्यो एसएलआर अथवा अरू क्यामेराहरू जुन प्रोफेसनल क्यामेरा हुन्छ त्यसमा विभिन्न सेटिङहरू गर्ने उयोहरू हुन्छ, जुन अहिले हामी मोबाइलमा पनि देख्छौँ। कतिपय मोबाइलमा पनि तपाईँलाई हामीले यो म्यानुअल मोड भन्यो भने चाहिँ अलिकति त्यहाँ आफूले मिलाउने मोडहरू पनि हुन्छ होइन, त्यहाँ चाहिँ अटोमेटिकभन्दा अलिक फरक फोटोग्राफरले आफै मिलाउनु पर्ने भन्ने कुराहरू हुन्छ, त्यो प्रयोग गरेर लाइटहरू मिलाउने पनि हुन्छ। तर अब अहिले चाहिँ कतिपय क्यामेरा र मोबाइलको क्यामेराहरू चाहिँ अलि अटोमेटिक सेटिङमै बढी आउँछ। त्यही भएर त्यसमा चाहिँ अब अलिकति खिच्दाखेरि अब लाइटको संयोजन त मिल्नु परिहाल्यो, लाइट र अरू कम्पोजिसनको कुराहरू, ब्याकग्राउन्डहरू राम्रो कसरी क्लिन बनाउने भन्ने कुराहरू। त्यो सँगसँगै अहिले चाहिँ अब धेरै कुरा अटोमेटिकल्ली क्यामेराबाट अथवा पोस्ट प्रोडक्सनमा पनि मिलाएको चाहिँ देखिन्छ।
हजुर, इन जेनरल चाहिँ जस्तो अब हामीहरूले हेर्दाखेरि धेरै जसोले मोमेन्ट क्याप्चर गर्नको लागि फोटो खिचेको, घरमा कुनै कार्यक्रमहरू इभेन्टहरू भएको बेलामा त्यसलाई चाहिँ क्याप्चर गर्नलाई फोटो खिचेको, अनि कतै घुम्न गएको बेलामा चाहिँ त्यहाँ भएका फुलहरू अथवा हिमालको अथवा अरूको यस्तो प्राकृतिक फोटोहरू खिच्ने गरेको धेरै जसो देख्छौँ नि त हामी सोसियल मिडियाहरूमा। यतिको एमेच्योर फोटोग्राफी गरिरहेका मान्छेहरूको हेर्दाखेरि चाहिँ एकदम इन जेनरल भन्दाखेरि यस्तो खालको सिचुएसनमा के के कुराहरू चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ, कसरी खिच्ने, जस्तो अघि तपाईँले एन्टी लाइट लाइट भनेर भन्नुभएको थियो, के के कुराहरू चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ यस्तो खालको फोटोहरू खिच्दाखेरि चाहिँ?
हजुर, त्यो त हामीले अब पारिवारिक उसमा अब फोटोग्राफीलाई मान्छेले अब प्रयोग त गर्ने रहेको हुन्छ होइन, फोटो राम्रो आओस् भन्ने हिसाबले। अब त्यसमा चाहिँ अब त्यही एक्सपोजर अघि मैले भने एक्सपोजर, अब कम्पोजिसन, मैले अघि अलिकति त्यो पनि शब्द ल्याएको थिएँ होइन। त्यो फोटोलाई चाहिँ कम्पोजिसन भनेको फोटोमा हाम्रो जस्तो फोटोलाई त एक्चुअली फोटो त एउटा चार कुनामा एउटा भनौँ न फ्रेमिङ भएको कुरा हो नि त। सो त्यसलाई त्यहाँ के के पार्ने भन्ने कुरा अब त्यो कम्पोजिसन त्यो फोटो खिच्ने मान्छेको हातमा हुने भयो होइन। भनेपछि अब हामीले अब सब्जेक्ट भन्छौँ, जस्तो फोटोमा हामीले के देखाउन खोजेको होइन, कोही मान्छे देखाउन खोजेको हो कि अथवा तपाईँले अब फुल भन्नुभयो, हिमाल भन्नुभयो, अब त्यसो कम्पोजिसनकै विभिन्न हामी रुलहरू भन्छौँ, अब त्यसको बेसिक नियमहरू, जस्तो एउटा हामी रुल अफ थर्ड भन्ने छ होइन। अब अहिले चाहिँ यस्तो कुराहरू चाहिँ धेरै कुरा त अब हामी सर्च गरेर पनि हेर्न सक्छौँ अनलाइनमा पनि, अनि चाहिँ कसरी कम्पोज गर्दा कसरी फ्रेमिङ गर्ने भन्छौँ हामी त्यसलाई होइन। अब कसरी त्यो सब्जेक्टको रिप्लेसमेन्टहरू चाहिँ कहाँनिर राख्दा कस्तो देखिन्छ भन्ने कुराहरू, अब त्यो रुल अफ थर्ड भन्ने नियम भयो, त्यस्ता खालको अरू लिडिङ लाइन्स भन्छ त्यो खालको कुराहरू जो अब ती कुराहरूले चाहिँ अब फोटोलाई हेर्दा अलिकति कम्पोजिसनको हिसाबले आकर्षक बनाउँछ भन्ने कुराहरू भयो होइन। त्यस्तै अब हामीले ब्याकग्राउन्ड अघि मैले भनेको थिएँ, अब जस्तो तपाईँ जस्तो कोही मान्छेको फोटो खिच्नुहुन्छ भने ब्याकग्राउन्डमा के राख्ने अथवा के पार्ने, अब अलिकति अलि ब्याकग्राउन्ड अलिकति धेरै कुराहरूले त्यसलाई चाहिँ अलिकति डिस्ट्र्याक्टिङ गर्ने खालको छ भने त्यसले अलिकति फोटो त्यो सब्जेक्टमा हाम्रो आँखा अलिकति क्लियरली नजान सक्ला होइन। भन्छ त्यसलाई अलिकति कसरी आइसोलेट गर्ने। अब अहिले चाहिँ यो अब डिएसएलआरमा चाहिँ हामी यो डेप्थ अफ फिल्ड भनेर त्यो गर्छौँ, ब्याकग्राउन्ड अलिकति धमिलो बनाउने, जुन अहिले चाहिँ यो धेरैवटा मोबाइल क्यामेराहरूमा चाहिँ यो पोर्ट्रेट मोड भनेर आइरहेको हुन्छ होइन। यस्ता कुराहरू जसले चाहिँ अलिकति फोटोलाई अलिकति अब फोटोमा भनेको मेन त अब हामीले खिच्न जस्तो घरकै फोटो खिचे पनि अथवा प्रोफेसनल फोटोग्राफरले खिचे पनि मेन भनेको त एउटा तपाईँले भन्नुभएको जस्तो मोमेन्ट शब्द के देखाउनु खोजेको अथवा त्यो मोमेन्ट के हो क्याप्चर गर्न खोजेको भन्ने भयो नि त होइन। अब त्यसलाई चाहिँ हामीले अब अलिक सही एक्सपोजर र सही फ्रेमिङ र लाइटको त्यो अहिले मैले भनेको कुराहरू यिनलाई मिलाएर त्यो सबैको एक किसिमको कम्बिनेसन जस्तो भयो कि होइन। सो त्यो हामी जसरी खाना तरकारी पकाउने जस्तै कुरा भयो, सो नुन मसला सबै मिल्नु पर्ने भने जस्तो ठ्याक्कै त्यो सबै कुराहरू मिलेपछि अनि त्यो फोटो अब टेक्निकली राम्रो भन्ने बुझियो।
हजुर, अहिले चाहिँ अब यो फोटो खिच्ने एकदमै सोख भएकाहरूले एकदम डिएसएलआरहरू एकदम किन्ने, एकदम इन्ट्री लेभलको होस् अथवा एकदमै प्रोफेसनल लेभलको होस्, यो डिएसएलआरहरू किन्ने एकदमै सुनिन्छ, एकदम चलन देखिन्छ होइन। हामीलाई खास फ्यान्सी डिएसएलआर चाहिन्छ फोटो खिच्न अथवा मोबाइलबाट पनि हामीले फोटोहरू राम्रो खिच्न सक्छौँ?
एकदमै यो अहिले एकदमै धेरै यो प्रश्नहरू म यो सोसियल मिडियातिर पनि देखिरहेको हुन्छु अथवा यो फोटोग्राफी सम्बन्धी ब्लगहरूमा त्यो डिबेटहरूमा पनि आइरहेको हुन्छ होइन। किनकि अब अहिले हामी भन्छौँ नि, जस्तो हामी अब 10-15 वर्ष अगाडिसम्म नेगेटिभ त्यो फिल्ममा थियौँ, अब अहिले डिजिटलमा आयौँ, त्यहाँ पनि अब क्यामेराहरू चेन्ज हुनु हुँदै अहिले मोबाइल स्मार्टफोनमा आयौँ। स्मार्टफोनमा पनि अब हामी एकदम अब यति मेगापिक्सल, 50 मेगा, 100, 200 मेगापिक्सल भन्ने क्यामेराहरू आइरहन्छ होइन। सो त्यो हिसाबले अब मेरो विचारमा चाहिँ अब फोटो त मोबाइलबाट पनि अब राम्रो आउँछ, त्यसमा कुनै उ छैन, शङ्का होइन। किनकि जस्तो अब त्यो सुरु सुरुमा जुन 2003-4तिर जुन क्यामेराहरू डिजिटल क्यामेरा आएको थियो सुरुको, हामी एसएलआरए जुन यो प्रोफेसनल क्यामेरा पनि भन्छौँ, लगभग त्यो क्यापेसिटीको त अब अहिले मोबाइल क्यामेराहरू आइसक्यो होइन। त्यो हिसाबले त्यो चेन्ज चाहिँ भएको छ। अब एसएलआर चाहिने अथवा त्यो भन्ने चाहिँ छैन होइन। तर मेरो विचारमा चाहिँ हामी के उद्देश्यको लागि भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होइन। मतलब के को लागि खिच्छौँ भनेर त्यो हामीले खिचेको कुरा चाहिँ आउटपुटलाई चाहिँ हामीले केमा प्रयोग गर्ने हो, कसरी प्रयोग गर्ने हो। अब अहिले हामीले सामान्यतया जस्तो हामी फोटो पत्रकारिता भनौँ अथवा पेसागत हिसाबले अथवा घर आएपछि फोटोहरूको डकुमेन्टेसन, त्यसलाई त मोबाइलबाट खिचेको फोटो पनि पुग्छ, किनकि त्यसको चाहिँ हामी रिजोल्युसन भन्छौँ, त्यो फोटो कत्रो ठुलो बनाउन मिल्ने अथवा त्यसलाई रिप्रिन्ट गर्न मिल्ने क्वालिटीहरूको कुराहरू होइन, अब त्यसको लागि पुग्छ। अब तर अब प्रोफेसनल फोटोग्राफरहरूले चाहिँ अब जो अलिकति फेसन ग्ल्यामर अथवा अरू विधाहरूमा विभिन्न त्यो ठुल्ठुलो फोटोहरू प्रिन्ट गर्नुपर्ने, अब उहाँहरूले चाहिँ अब अलिकति प्रोफेसनल ठुलो क्यामेरै प्रिफर गर्नुहुन्छ, किनकि त्यसबाट खिचेको फोटोहरू चाहिँ त्यसको फरक चाहिँ कहाँनिर छुट्टिन्छ भन्दाखेरि तपाईँले जस्तो त्यसलाई कत्रो बनाउने र कसरी हेर्ने भन्ने कुरामा चाहिँ अब मोबाइलबाट खिचेको फोटो नराम्रो हुने भन्ने होइन, राम्रै हुन्छ, हामीले त्यो डिस्प्लेमा मोबाइलको स्क्रिनमा हेर्न अथवा ल्यापटपमा हेर्न। तर त्यसलाई अब हामीले अलिकति ठुलो प्रिन्ट गर्न खोज्यौँ अथवा अलिकति त्यसलाई एडिट गर्न खोज्यौँ भने चाहिँ धेरै फोटोहरू चाहिँ अलिकति पछि फाट्ने, अलिक बिग्रिने हुन्छ कि, किन भन्दा त्यो चाहिँ क्याप्चर भएको नै अलिकति सानो सानो सेन्सर भन्छ जुन जसमा हामी इमेज क्याप्चर हुन्छ, त्यो मोबाइलको क्यामेराको सेन्सर चाहिँ अलिक सानो हुने भएको हुनाले त्यसको अब त्यो टेक्निकल क्वालिटी चाहिँ अलिकति कम हुन्छ। तर त्योभन्दा त्यसको अब मैले त्यही भएर त्यसको प्रयोग चाहिँ केमा गर्ने त्यसले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ।
हजुर, अघि ठ्याक्कै तपाईँले भन्नुभयो एकदमै यो मेगापिक्सल वार पनि छ अहिले। अब फोटो खिच्ने कुरामा चाहिँ कति मेगापिक्सलको क्यामेरा छ फोनमा अथवा कति मेगापिक्सलको क्यामेराले खिचेको फोटो हो भनेर एकदम त्यो वार छ नि एउटा। यो कतिको इम्पोर्टेन्ट वार हो?
हजुर।
मेगापिक्सल धेरै हुनाले फोटो राम्रो बन्छ या बन्दैन?
त्यो चाहिँ मलाई लाग्दैन। राम्रो अघि हामीले भन्यो राम्रो शब्द आफ्नै सब्जेक्टिभ हुन्छ होइन, तर अब हामीले टेक्निकल्ली भन्दा जस्तो मैले त्यही भएर त्यसको उद्देश्य के त, जस्तो अब अहिले धेरैजना जस्तो हामीले हाम्रो अब फोटो कन्टेन्ट अब अहिले एकदम अर्को चलेको शब्द तपाईँले मेगापिक्सल वार भनेको जस्तो अहिले कन्टेन्ट क्रिएसन भन्छ हामी। कन्टेन्ट क्रिएसन गरेर बनाउने हामीले अब त्यो हेर्ने नै अब अहिले धेरै मान्छेको त्यो कन्ज्युम गर्ने, त्यो कन्टेन्ट कन्ज्युम गर्ने नै मोबाइलमा भएर हुन्छ नि त। मोबाइलको स्क्रिन आफैमा सानो हुन्छ होइन, अनि त्यसको लागि त अब हामीले मोबाइलले खिचेको त्यो फोटो भिडियोहरू नै त्यसको पर्याप्त हुने भयो, त्यसको रिजोल्युसनहरू अथवा त्यसको कन्टेन्टहरू। तर जब हामी त्यसलाई अब अलिकति ठुलो स्क्रिनमा हेर्न खोज्छौँ अथवा ठुलो प्रिन्ट गर्न खोज्छौँ त्यो भने चाहिँ कहिलेकाहीँ त्यो मोबाइलबाट खिचेको फोटोहरू क्वालिटीको हिसाबले, टेक्निकल त्यसको रिजोल्युसनको हिसाबले चाहिँ कहिलेकाहीँ अलिक नपुग्ने हुनसक्छ अथवा हेर्दा अलिकति त्यसको फरक छुट्टिन्छ कि त्यो प्रोफेसनल क्यामेराले खिचाएर अलिकति मोबाइलले खिचेको। त्यही भएर जस्तो अब अहिले धेरै युट्युबमा भिडियो कन्टेन्टहरू बनाउनेहरूलाई अथवा जुन कन्टेन्ट चाहिँ अलिकति त्यसमा चाहिँ त्यो कन्टेन्टको क्वालिटी भन्दा भिजुअल क्वालिटी भन्दा पनि त्यसको चाहिँ त्यसको इन्फर्मेसन क्वालिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ नि, जस्तो पत्रकारितामा भनौँ न, त्यहाँ त त्यो हामीले त्यो फोटोको क्वालिटी भन्दा पनि धेरै चाहिँ त्यो समाचार अथवा त्यसको न्युज सेन्सहरू खोजिरहेको हुन्छ नि त। त्यहाँ चाहिँ अब त्यहाँ मोबाइलबाट खिचेको फोटो पनि कहिलेकाहीँ अब प्रोफेसनल क्यामेराले खिचेको फोटोभन्दा बढी त्यसको भ्यालु हुनसक्छ कि होइन। त्यो चाहिँ सब्जेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई त्यसरी। अब त्यसलाई हामीले यदि प्रोफेसनली त्यो फोटोको प्रयोग छुट्टै हिसाबले गर्ने हो भने त अर्कै क्यामेराले खिच्दा होला, तर अब त्यसको फेरि त्यो फोटोको क्वालिटी भन्दा पनि फोटोको कन्टेन्टको क्वालिटीको कुरा चाहिँ गर्ने हो भने फेरि मोबाइलले खिचेको फोटो पनि राम्रो हुनसक्ला होइन।
हजुर हजुर, यसको मतलब मेगापिक्सल चाहिँ त्यति हामीले ध्यान दिनुपर्ने कुरा होइन धेरै मेगापिक्सल हुने बित्तिकै फोटो एकदम गजब आउँछ भन्ने चाहिँ होइन।
होइन, त्यो चाहिँ त्यसलाई हामीले अलिकति त्यसको अब यसलाई अलिकति अब टेक्निकल कुरामा अलिकति टेक्निकलै गएर कुरा गर्दाखेरि होइन, अब अहिले मोबाइलको अब जस्तो भनौँ न, मसँग चाहिँ एउटा एसएलआर क्यामेरा छ अरे 10-12 मेगा पिक्सलको।
हजुर।
अब अहिलेको लेटेस्ट एउटा मसँग क्यामेरा मोबाइल क्यामेरा चाहिँ अब 100 मेगा पिक्सलको भनेर आइरहेको हुन्छ अहिले होइन। तर त्यसको फोटो पछि मैले कम्प्युटरमा अलिकति जुम गरेर हेर्दा चाहिँ त्यो क्यामेराकै फोटो राम्रो हुन्छ कि अथवा त्यसको क्वालिटी चाहिँ, किन भन्दा त्यसको मलाई भने सेन्सर भने नि जुन क्यामेरामा क्याप्चर हुने, त्यो त तपाईँको मोबाइलको त सानो हुन्छ हाम्रो नङको जत्रो साइजको होइन, तपाईँको क्यामेराको सेन्सरहरू त अलिक ठुल्ठुलो हुन्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो अब यो अहिले मार्केटिङ एउटा एक किसिमको गिमिक पनि हो होइन, त्यो चाहिँ अब मान्छेले मेगापिक्सल भन्छ, अब बढी मेगापिक्सल क्यामेरा भन्छ किन्ने भन्ने खालको। तर यो चाहिँ इभल्भ भइरहेको छ फेरि। अब अहिले त यो अब विभिन्न टेक्नोलोजी जस्तो एआईको कुराहरू, फोटोलाई पनि इन्हान्स गर्ने कुराहरू, त्यो सानै क्वालिटीको फोटोलाई पनि इन्हान्स गर्ने त्यो खालको पनि आइरहेछ। त्यो हिसाबले अब यो एकदम यो पनि एक किसिमले इभल्भिङ नै छ। अब अहिले कसरी जान्छ त्यो चाहिँ हेर्नलाई सायद 5-10 वर्षमा यसको अझ नयाँ नयाँ कुराहरू सायद आउँदै जाला। तर त्यो कमिङ ब्याक टु the क्वेसनमा चाहिँ अब त्यो रिजोल्युसन हो, त्यो अहिले कहिलेकाहीँ त्यो मोबाइल कम्पनीहरूको त्यो एउटा मार्केटिङ गिमिक पनि हुन आउँछ कहिलेकाहीँ चाहिँ यति मेगा पिक्सलको भनेर त्यो बिकाउने हिसाबले।
हजुर।
हजुर।
हजुर। अब अलिकति कसरी खिच्ने त भनेर कुरा गर्दाखेरि मोबाइल फोनबाट यदि हामीले फोटो खिच्नु पर्यो भने हामीले ध्यान दिनुपर्ने कुरा अथवा के गर्यो भने मोबाइलबाट खिचेको फोटो चाहिँ सङ्ग्रह योग्य हुन्छ, किनभने हामीले त अघि पनि मोमेन्ट को क्याप्चरको कुरा गऱ्यौँ। कसरी चाहिँ मोबाइल फोनबाट खिच्यो भने जस्तो कन्टेन्ट क्रिएटर, फोटो क्रिएटर बन्न चाहनेहरूले चाहिँ मोबाइल फोनलाई कसरी प्रयोग गर्नुपर्छ फोटो खिच्नको लागि?
हजुर। त्यही अघि मैले भने जस्तो मोबाइलको पनि अब अहिले एकदमै रेन्ज, यसको विभिन्न रेन्जको मोबाइलहरू आउँछ नि त होइन। अब त्यो एउटै कम्पनीकै हामी विभिन्न त्यो प्राइसको हिसाबले अब त्यसको इमेज क्वालिटीको हिसाबले त्यो रेन्जहरू देख्छौँ। त्यो हिसाबले अब तपाईँले अब अलिकति मोबाइलबाटै पनि कन्टेन्ट क्रिएसन बनाउनु त अब अहिले धेरैले बनाइ पनि रहनु भएको छ होइन। म आफै पनि मेरो बढी जस्तो यो इन्स्टाग्राम अथवा सोसियल मिडियामा राख्ने फोटोहरू मोबाइलबाटै खिचिरहेको हुन्छु। किनकि अब कहिले क्यामेरा निकालिराख्ने त झोलामा हुन्छ, त प्रायः बोक्दैन बोक्दैन अहिले होइन। सो मोबाइलबाटै धेरै कुराहरू चलिरहेको हुन्छ। त्यसको लागि एकतिर याद गर्नुपर्ने चाहिँ अब तपाईँको मोबाइलमा पनि सेटिङहरू हुन्छ नि त त्यो फोटो खिच्दाखेरि। त्यो सेटिङहरूमा अब अलिकति हामीले कहिलेकाहीँ चाहिँ त्यो याद नगरी यति खिचेर हुन्छ, त्यो क्यामेरा जसरी आयो मोबाइल जसरी आयो त्यसलाई हामी अरू सेटिङ केही पनि नमिलाइकन यतिकै खिचेर हुन्छ होइन। त्यसमा पनि अब तपाईँलाई अलिकति म्यानुअल सेटिङहरू हुन्छ अथवा त्यो इमेज क्वालिटी ठुलो सानो गर्ने हुन्छ। त्यसमा अब तपाईँले त्यो फोटोलाई अलिकति पछिसम्म प्रयोग गर्ने अथवा त्यसलाई अरू त्यसको व्यावसायिक रूपमा पनि प्रयोग गर्ने भन्ने सोच्या हो भने चाहिँ त्यो फोटो अलिकति अलि हाई रिजोल्युसन अथवा अलि हाई क्वालिटी भनौँ न त्यसमा खिच्नु पऱ्यो होइन। त्यो सँगसँगै अब अहिले त अब मोबाइलमै पनि त्यो र भन्ने एउटा फिचर पनि आउनु थालिसकेको छ होइन। त्यो भनेको चाहिँ अलिकति अझ त्यसलाई पछि पोस्ट प्रोडक्सन अझ बढी गर्ने सम्भावना हुन्छ, गर्न सक्ने सम्भावना हुन्छ। अनि त्यस्तो त्यस्तो सेटिङहरूमा पनि हेर्नु पऱ्यो। अरू त अब अहिले मैले भने जस्तै अब लाइट मिलाउने त्यो कुराहरू चाहिँ अब एक किसिमले मोबाइलमा पनि त्यो गर्नु मिल्छ क्या, अब त्यो म्यानुअल मोडमा राखेर होइन सेटिङहरू मिलाएर। अनि ती कुराहरू चाहिँ प्राविधिक कुरा सँगसँगै अब यो चाहिँ एक किसिमको फेरि यो फोटोग्राफी आफैमा अब हामी यो अलिकति प्र्याक्टिससँग सम्बन्धित कुरा भयो नि त। यो किसिमले तपाईँ जति त्यो प्र्याक्टिस गर्दै गयो त्यति त्यसमा चाहिँ पोख्त हुँदै गइन्छ होइन। त्यो हिसाबले चाहिँ अब त्यो मोबाइलमा पनि हामीले अलिअलि त्यसको सेटिङहरू मिलाउनु खोज्ने, अब यतिकै खिच्ने भन्दा पनि अलिकति अब एकदम सामान्य बेसिकमा जानुपर्दा अब यो भनौँ न मोबाइललाई तपाईँ कसरी अब प्रायः हामी त्यो मोबाइलको त्यो पछाडिको लेन्समा त औँलाहरूले त्यो अलिकति त्यो उयोहरू लागिरहेको हुन्छ नि त, चिल्लोहरू, कहिलेकाहीँ त्यसले पनि फोटोहरू अलिकति कस्तो धमिलो धमिलो आइरहेको हुन्छ। अनि त्यस्तो कुराहरू पनि मिलाउने, अब यो एकदम बेसिक कुराहरू तर त्यहाँबाट त्यहीँदेखि सुरु गर्न सकिन्छ होइन। अनि अब अलिकति अब त्यसलाई प्रोफेसनली नै लिन खोजा हो, मोबाइलबाटै गर्ने हो भने अब अहिले त धेरैले गरि पनि रहनु भएको हुन्छ। अलिकति राम्रो चाहिँ क्यामेरा भएको मोबाइलमा इन्भेस्ट गर्न पनि सकियो र सँगसँगै अब त्यो आफ्नो एउटा प्र्याक्टिस पनि गर्दै जानु पऱ्यो। अब फेरि त्यो राम्रो क्यामेरा एकदम महँगो क्यामेरा लिँदैन फेरि फोटो राम्रो आउँछ भन्ने होइन। तपाईँले त्यसलाई फेरि कसरी खिच्नुहुन्छ त्यो फोटोग्राफरको पनि हात भयो नि त त्यसमा होइन। ती सबैको संयोगबाट चाहिँ राम्रो फोटो बनाउन सकिन्छ जस्तो लाग्छ मोबाइलबाटै पनि। हजुर।
मैले कता कता पढेको पनि थिएँ कि अब क्यामेराभन्दा क्यामेरा को पछाडि बस्ने मान्छेको दिमागमा चाहिँ पहिला चित्र बन्नुपर्छ, तब मात्रै चित्र राम्रो आउँछ भन्ने कता पढेको थिएँ कि कतिको सही हो त्यो कुरा चाहिँ?
होइन, यो त एकदम, यो त फेरि क्यामेरा मोबाइलमा मात्रै होइन, यो एसएलआर क्यामेराहरूमा पनि लागु हुन्छ होइन।
हो।
तपाईँले अब कोहीले भनौँ न, अब अहिले त तपाईँको बजारमा लाखौँ पर्ने क्यामेराहरू आउँछ। अब त्यो क्यामेरामा इन्भेस्ट गरेर मात्रै भएन नि त, किनकि त्यो त फेरि क्यामेरा आफैले त त्यसमा अफकोर्स राम्रो क्यामेरा अथवा महँगो क्यामेरा भयो भने त्यसको फिचरहरू, केही फिचरहरू राम्रो होला, त्यो पक्कै पनि हुन्छ। त्यतिखेर त्यो क्यामेरा त्यसै महँगो त हुँदैन। तर त्यो सँगसँगै तपाईँ त्यो पछाडिको हेर्ने मान्छे अथवा जसले खिच्ने मान्छे भनौँ न, त्यो हामी त्यही भएर यसको चाहिँ त्यो किसिमले त्यसको फोटोग्राफर्स I भन्छ कि फोटोग्राफरको आँखा होइन, एक किसिमले त्यो पनि अलिकति सार्प हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब हामीले प्र्याक्टिस, अहिले मैले भने जस्तै त्यो हुँदै जाँदाखेरि त्यो कतिपय कुराहरू कसरी फोटो कम्पोज गर्ने, कसरी लाइटहरू मिलाउने भन्ने कुराहरू त्यो गर्दा गर्दै आउँछ कि बिस्तारै।
हजुर।
त्यो एकदमै म्याटर गर्छ। फोटोग्राफर अब इक्विपमेन्ट मात्रै राम्रो भएर त क्यामेराले पनि हुँदैन, मोबाइलले पनि हुँदैन होइन। चलाउने मान्छेले पनि त्यसलाई अब कसरी अभ्यास चाहिँ हुनु पऱ्यो।
हजुर। तपाईँ अब फोटो खिच्दै अब धेरै ठाउँ घुमिरहनु पनि भएको छ, कतिजनालाई सिकाउँदै पनि हिँड्नु भएको छ, कलेजहरूमा पढाउनुहुन्छ, तालिमहरू दिनुहुन्छ, वर्कसपहरू गर्नुहुन्छ होइन। कस्तो खालको फोटोहरूले चाहिँ अब एकदमै जेनरल अडियन्सलाई अट्र्याक्ट गरेको पाउनु भएको छ? कस्तो खालको फोटो भयो भने चाहिँ एकदम मान्छेको ओहो भन्ने अथवा एकदम अट्र्याक्ट हुने जस्तो देख्नुहुन्छ?
यसमा यस्तो छ, अब नेपालको सन्दर्भमा चाहिँ अब यो मैले आफूले गरेको पोस्टहरूमा पनि कहिले याद गरेर हुन्छ होइन। तपाईँले अलिकति यो नेपालको अब पक्कै पनि घुम्दाखेरि अब विभिन्न राम्रो ठाउँहरू देखिन्छ प्राकृतिक रूपमा होइन। मान्छेहरूलाई चाहिँ अलिकति नेचुरल सिनरीहरू, अलिकति मान्छेको त्यही कुराहरू, एक्सप्रेसनहरू अलि भएको, भनौँ न हँसिलो मुहार भएको फोटोहरू, त्यस्तो चाहिँ त्यसमा चाहिँ बढी चाहिँ इङ्गेजमेन्ट भएको देखिन्छ सरस्वती हेर्दाखेरि चाहिँ होइन। तर अब यसको फेरि फोटोको प्रयोग त अब मैले अघि पनि बिचमा भनिरहेको थिएँ, त्यसको धेरै तरिकामा प्रयोग हुन्छ। अब मेरो आफ्नो अनुभव मैले देखेकोमा चाहिँ मान्छेले प्रायः त्यस्तै नेचुरल सिनेरीहरू अथवा त्यो ल्यान्डस्केपहरू, मान्छेको पोर्ट्रेटहरू, त्यस्तोमा चाहिँ बढी रियाक्ट गरिरहेको देख्छु मैले चाहिँ। हजुर।
हजुर। अब करिब करिब अन्त्यमतिर तपाईँले काम गरिरहँदाखेरि विद्यार्थीहरूले अथवा तपाईँले सिकाइरहेका अरू मान्छेहरूले अथवा तपाईँले सोसियल मिडियामा देखेका मान्छेहरूले जसले पोस्ट गरिरहेको छ सोसियल मिडियामा, उहाँहरूले गर्ने कमन मिस्टेक्स चाहिँ अब फोटोमा होइन, अब त्यो एकदम सामान्यतया धेरै जसोले गर्ने गल्तीहरू चाहिँ के के हो, के के गल्ती युजली देख्नु भएको हुन्छ फोटोहरूमा?
गल्ती भन्दा पनि मैले अघि भने अब अहिले आएर फेरि एकदमै यसको यो कस्तो छ भन्दाखेरि त्यो मैले अघि यो शब्द कन्टेन्ट क्रिएसन भनेको थिएँ। सो अब अहिले एक किसिमको त्यो अलिक क्रिटिकल भएर भन्दाखेरि चाहिँ मैले यसमा चाहिँ अब हामीले त्यो यसमा यो अहिलेको सायद यो सामाजिक सञ्जालको यो एक किसिमको त्यसको प्रकृति पनि त्यस्तै होला सायद होइन, त्यसको नेचर पनि। सो तपाईँले त्यसमा चाहिँ केही स्टोरी अथवा हामी चाहिँ, म चाहिँ अब अलिकति बढी आफू पनि फोटो स्टोरी टेलिङ अथवा फोटोग्राफी, डकुमेन्ट्री फोटोग्राफी भन्छौँ हामी होइन, त्यो प्र्याक्टिस गरेर गर्छु। त्यो म चाहिँ अलिकति एउटा अब पक्कै पनि सोसियल मिडियामा राख्नेलाई त्यो त फोटोहरू खिचिन्छ, तर सँगसँगै अलिक फोटोले एउटा फोटोको माध्यमबाट एउटा कथा जस्तो बनाउन सकिन्छ अथवा फोटोबाट एउटा फोटो राम्रो पोएम जस्तो कविता जस्तो पनि हुनसक्छ भन्ने खालको आइडिया हो कि। अब त्यो हिसाबले चाहिँ अब म चाहिँ त्यसरी हेरेर हुन्छु। अब टेक्निकल्ली अब अथवा अरू हिसाबले चाहिँ मान्छेहरूले अब अहिले फेरि अघि मैले भनेको थिएँ सामाजिक सञ्जालको नेचर चाहिँ अब जसको बढी भिजिबिलिटी भयो अथवा जसको बढी फलोवर भयो त्यहीँ बढी लाइक आउने भन्ने हुन्छ होइन। त्यहाँ राम्रो नराम्रो भन्ने कहिलेकाहीँ म्याटरै गरेन कि, त्यो म त्यसरी हेरेर हुन्छु। किनकि अब अलिक बढी फलोवर भएको मान्छेले जे फोटो हाले पनि अलिक बढी लाइक्स आउँछ होइन, किनकि त्यहाँ त्यो फलो गर्ने र फलो ब्याक गर्नेहरूको त्यो उसमा लाइक गर्ने ट्रेन्ड जस्तो हुन्छ नि त। सो त्यो पनि देख्छु। अब त मैले अब जजमेन्टल भएर यो राम्रो नराम्रो भन्ने भन्दा पनि अब यो एक किसिमको अहिलेको त्यो सामाजिक सञ्जालको प्रकृति नै त्यस्तै होला। तर म चाहिँ फोटोग्राफीलाई एज अ स्टोरी टेलिङ, कथा भन्ने अथवा त्यसबाट चाहिँ केही एउटा स्टोरी बनाउने मिडियम जस्तो हिसाबले लिने हुनाले म चाहिँ त्यस्तो खालको फोटोग्राफीमा बढी आफूलाई चाहिँ त्यसरी हेरेर हुन्छु। तर यो फेरि एकदम अहिले भनेको सब्जेक्टिभ मिडियम हो। तपाईँलाई अब कोही मान्छेलाई अब आम रूपमा चाहिँ मान्छेहरूलाई अलिकति मैले यो भनेको थिएँ सिनेरी अथवा पोर्ट्रेट अथवा कोही स्माइलिङ भएको फेसहरू त्यस्तै नै मनपर्छ। फेरि त्यो नि त्यही फोटोहरूले नै बढी चाहिँ भिजिबिलिटीहरू अथवा लाइक्सहरू अहिलेको सोसियल मिडियाको भाषामा पाइरहेको देखिन्छ।
हुन त तपाईँले पनि भन्नुभयो यो यसमा नियम त छन् केही, तर त्यो नियम तोडेर पनि तस्बिर राम्रो भएका उदाहरणहरू छन् अथवा कतिजनाले चाहिँ नियम तोड्दाखेरि पनि अब त्यसले क्रिएटिभ कुराहरू रिप्रेजेन्ट गरिरहेछ भनेर वकालत पनि गर्नुहुन्छ कतिजनाले होइन। मैले खास यसमा चाहिँ सोध्न खोजेको चाहिँ जस्तो के कुरामा चाहिँ बढी जस्तो कम्पोजिसनमा गल्ती गर्छन् कि फोटो खिच्ने बेलामा लाइटमा गल्ती गर्छन् कि अलिकति मधुरो अथवा अलिकति अँध्यारो बनाएर अथवा सब्जेक्ट नचिनिने बनाएर अथवा एङ्गल फोटो खिच्ने एङ्गल चाहिँ मिस्टेक पारिरहेको हुन्छन् कि भनेर एकदम जेनरल मान्छेले चाहिँ मैले अब ल यो दसैँमा मैले फोटो खिच्दाखेरि चाहिँ यो यो कुरा चाहिँ मैले याद गर्नु पऱ्यो है भनेर यदि कसैले सोच्न चाहन्छ भने चाहिँ के मिस्टेक चाहिँ मैले गर्नै हुँदैन भन्ने खालको तपाईँको सजेसन्स चाहिँ मैले खास तपाईँबाट एक्सपेक्ट गरेको।
ए हजुर, हुन्छ, हामी अलिकति त्यसो अन्तै गयौँ है।
हजुर हजुर, होइन ठिक छ।
तर त्यसमा चाहिँ यस्तो होला, अब अघि मैले त्यही दुई तिनवटा कुराहरू जुन जोडेको थिएँ नि, त्यो light composition, exposure, light composition अनि त्यो तपाईँको फ्रेमिङ, त्यो कुराहरू, कम्पोजिसन फ्रेमिङ, त्यही कुराहरू त्यही नै आउँछ लास्टमा गएर। अब धेरै मान्छेको मैले हेर्ने अब सामाजिक सञ्जालमा फेरि यस्तो पनि हुन्छ कि त्यो मान्छेहरूले फोटोग्राफी जब कसैले प्र्याक्टिस गर्न थाल्छ अथवा त्यसको त्यही अघि भनेको थिएँ नियमहरू हेर्न थालेपछि त त्यो नियम अनुसार खिच्ने भन्ने कुरा होला। जो मान्छेले ले पर्सनले जसले चाहिँ यतिकै खिचिरहेको हुन्छ उसलाई त नियमसँग खासै सम्बन्ध भएन, उसले त मेमोरी क्याप्चर गर्ने भन्ने भइरहेको हुन्छ होइन। त्यो गर्दाखेरि पनि अघि मैले भने जस्तै अब यदि फोटोको हिसाबले अलिकति फोटो आकर्षक बनाउने हो, अलिक त्यसको भिजुअल्ली अलिक प्लिजिङ बनाउने हो भने चाहिँ त्यसलाई त्यो मैले धेरै मिस्टेक देख्ने भनेको चाहिँ प्रायः कम्पोजिसनहरूमा नै देख्छु होइन। कम्पोज गर्ने कुराहरूमा र त्यहाँ कसरी के के कुरा सब्जेक्टलाई कसरी राख्ने प्लेसमेन्टको कुराहरूमा त्यो अलिकति त्यसलाई फरक किसिमले हेर्ने अथवा त्यसलाई अलिक कम्पोजिसनहरू मिलाउने भयो भने फोटो अलिक भिजुअल हेर्दाखेरि आकर्षित हुन्छ होइन त, त्यसले मान्छेको एटेन्सन चाहिँ तान्न सक्छ सुरुमा हेर्दाखेरि। अब त्यो चाहिँ फेरि अब आफ्नो प्र्याक्टिसको लागि पनि त्यो गर्न सकियो होइन, घरकै फोटो खिच्दाखेरि पनि अब अलिकति राम्रो कम्पोजिसन मिलाएर खिच्ने अथवा जस्तो हामी एङ्गलहरू भन्छौँ, कुन एङ्गल अब त्यो लो एङ्गलबाट खिच्ने कि अथवा त्यो I level अथवा वेस्ट लेभल भनिन्छ होइन, त्यो एङ्गलहरू मिलाएर खिच्दाखेरि पनि हुन्छ। जस्तो हामीले मानव कोही मान्छे भुइँमा बसिरहेछ अथवा टिका, जस्तो तपाईँले दसैँको अहिले कुरा गर्नुभयो, टिका लगाइरहेछ भने अर्को मान्छे यस्तो उभिएर यस्तो टाउको माथिबाट खिच्दा राम्रो देखिँदैन नि त। सो तपाईँ पनि अलिकति बसेर त्यो एङ्गलहरू मेन्टेन गर्नुभयो भयो भने पनि त्यो कम्पोजिसन चाहिँ राम्रो आउन सक्छ। यस्ता सामान्य कुराहरू कहिलेकाहीँ त्यतिले पनि फोटो हेर्दाखेरि फरक चाहिँ पार्न सक्छ। तर अब अहिले हामीसँग त एकदम धेरै डिजिटलले एकदम धेरै फोटो खिच्न सक्ने चाहिँ अवसर दिएको हुनाले मेरो विचारमा चाहिँ त्यसलाई अब हामी यो एक किसिमको एक्सपेरिमेन्टै हो। तपाईँले विभिन्न फोटो विभिन्न तरिकाले खिच्नुभयो भने अनि फोटोहरू अझ राम्रो चाहिँ निकाल्न सकिन्छ होला। हजुर।
पोस्ट प्रोडक्सन चाहिँ कतिको इम्पोर्टेन्ट हो? खिचिसकेको फोटोलाई एडिट गर्नु, त्यसरी चाहिँ कति राम्रो बनाउन सकिने हो कि होइन, कतिको इम्पोर्टेन्ट हो यो चाहिँ?
पक्कै पनि पोस्ट प्रोडक्सन इम्पोर्टेन्ट हुन्छ होइन, तर फेरि फोटोमा फोटो खिच्दै चाहिँ धेरै ध्यान दिँदा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा तपाईँले अब कतिपय कुराहरू अब अहिले हामी एआईको कुरा गर्नलाई त छुट्टै कुरा भयो, तर फोटो खिच्दै यदि त्यसमा चाहिँ केही कुरा बिग्रिरहेछ भने त पछि पोस्ट प्रोडक्सनमा त जति गरे पनि राम्रो बनाउन सकिँदैन, खासै राम्रो बनाउन सकिँदैन होइन। सो पोस्ट प्रोडक्सन भनेको चाहिँ तपाईँको फोटोलाई इन्हान्स गर्ने कुरा हो, अलिकति त्यसमा थप केही राम्रो बनाऊ भन्ने कुरा हो होइन। र त्यसले फोटोलाई नै एकदम चाहिँ नराम्रो अथवा नराम्रो भन्नाले टेक्निकल्ली नराम्रो फोटोलाई त फेरि त्यसले पूर्णतया एकदम राम्रो त बनाउँदैन होइन। त्यो चाहिँ थप गर्नुपर्ने कुरा जस्तो लाग्छ। भनेको तपाईँ अलि फोटोमा अब लाइट मिलाउने, अलिकति कलरहरू मिलाउने, ती कुराहरू पोस्ट प्रोडक्सनमा गर्न सकिन्छ अहिले त सजिलै होइन। तर त्यो चाहिँ तपाईँको फोटो खिच्दै अलिक बढी राम्रो आयो भने चाहिँ पोस्ट प्रोडक्सनले अझ राम्रो बनाउनु भयो होइन। तर त्योभन्दा पोस्ट प्रोडक्सन गरिहाल्छु नि भनेर फेरि फोटो खिच्दै अलि लापरवाही गऱ्यो भने चाहिँ पछि खासै फेरि राम्रो गर्न सकिँदैन।
हजुर। यसको मतलब राम्रो फोटोग्राफर बन्नको लागि अलिअलि पोस्ट प्रोडक्सनको पनि अलिकति भनेको स्ट्रक्चर्ड ज्ञान हुनु पनि आवश्यक छ जस्तो लाग्यो।
हजुर एकदम। अहिले त फेरि तपाईँको मोबाइलमा पनि यो एपहरू पनि आउँछ होइन। अब अहिले हामी बेसिक मोबाइलमै पनि तपाईँको खिच्ने बित्तिकै त्यो एडिट गर्ने अप्सन पनि हुन्छ। सँगसँगै तपाईँको जस्तो यो अरू थर्ड पार्टी एपहरू भन्छौँ हामी, जस्तो अब इन्स्टाग्रामले पनि विभिन्न एडिट गर्ने अप्सनहरू दिन्छ, अथवा यो स्न्यापसिड भन्ने म त्यो पनि चलाउँछु, अहिले धेरै चलाएको छ है। सो त्यस्तो एपहरूले चाहिँ तपाईँलाई अब फोटोलाई अझ एडिट गर्ने, इन्हान्स गर्ने मौका दिन्छ। तर अघि भने जस्तै त्यो इन्हान्समेन्टले अब म अहिले तपाईँलाई गल्ती भन्नु हो त गल्ती भन्दा नि मलाई त्यति धेरै मन नपर्ने ट्रेन्ड चाहिँ एकदम धेरै यो सेचुरेसन बढाउने कि फोटोमा एकदम कलर एकदम एचडिआर भन्दा टिलिक्क टल्काउने फोटो, तर त्यसले एकछिन आँखालाई हेर्दा झिलिक्क भए जस्तो, तर फेरि फोटोमा एक्चुअल कन्टेन्ट चाहिँ केही पनि हुँदैन कि फेरि होइन, त्यसको कम्पोजिसनको कुराहरूले।
हजुर।
त अब त्यो पोस्ट प्रोडक्सन पनि त्यही भएर अलिकति यो हामी तरकारीमा अब धेरै नुन हाल्दैमा मिठो हुने होइन नि त, भने त्यो अलिकति मिलाएर हाल्नु पऱ्यो होइन, त्यो हिसाबले। अनि खिच्दाखेरि तपाईँले
हरियो घाँस हो, हरियो घाँसलाई हरियो देखाउने होइन, एकदम हरियो बनाइदिने त्यस्तो चलन हुन्छ नि त होइन?
त्यो फेरि त्यो मलाई भने कतिपय कुराहरू सब्जेक्टिभ हुन्छ कि, त्यही भएर मलाई एकदमै कमेन्ट गर्न कहिले काहीँ लाग्छ, किन भन्दा जस्तो अब मलाई यो मनपर्छ भन्दा अर्को त्यही मनपर्छ भन्ने हुँदैन नि त फेरि।
हो।
बजारमा त एक किसिमले सर्टेन मासमा त सधैँ एउटा सर्टेन एस्थेटिक नै चलिरहेको हुन्छ होइन। त्यही हिसाबले अब त्यो कसैलाई ठिक लाग्छ भने त राम्रै भयो होइन, त्यसरी पनि हेर्नु पर्ला।
हजुर। फाइनल्ली अब त्यस्तो कुनै सजेसन्स फाइनलमा चाहिँ जस्तो फोनमा कुनै त्यस्तो एपहरू जसबाट फोटो खिच्दाखेरि राम्रोसँग त्यसले सजेस्ट पनि गर्न सक्छ, अथवा त्यस्तो फोटो एडिटिङ एपहरू जुन तपाईँले सजिलै जसले पनि चलाउन सक्ने खालको त्यस्तो केही सजेसन्स छ भने, फाइनल त्यस्तो केही सजेसन छ भने दिन्न।
हजुर, अब अहिले त मैले आफूले चाहिँ म पनि एकदम धेरै प्रायः ट्राभलहरू गर्दा चाहिँ म एकदम धेरै मोबाइलबाटै फोटो खिच्छु होइन। मेरो इन्स्टाग्राममा हेर्नु भने चाहिँ मेरो 95% 90भन्दा बढी चाहिँ मोबाइलकै फोटोहरू हुन्छ। म चाहिँ एकदम बेसिक छ मेरो अब फेरि म आफूले जे गर्दा चाहिँ त्यही भनौँ होइन। अन्त अब आजकल फेरि फोटो एपहरू पनि यति धेरै छ कि त्यसलाई यो भन्ने छैन, जसरी पनि मान्छेले प्र्याक्टिस त गरिरहनु भएको हुन्छ। म आफू चाहिँ अब त्यो क्यामेराबाट बेसिक अघि भने जस्तै फोटो खिच्दै सेटिङहरूमा अलि राम्रो मिलाउन सुक्न ट्राई गर्छु होइन। त्यस पछाडि खिचिसके पछाडि अब त्यसलाई अब एपहरू एउटा इन्स्टाग्राम भयो नि, अब त्यसमा एडिटिङ एप एउटा त क्यामेराकैमै बिल्ड भएको पनि एडिटिङ एपहरू हुन्छ, जस्तो जुन कम्पनीको भयो उसले आफ्नो एउटा एडिटिङ एप जस्तो बनाएको हुन्छ, त्यहीँ पनि एडिट गर्नु मिल्छ होइन। एडिट भन्नाले पोस्ट प्रोडक्सनको कुरा भनौँ न। म चाहिँ बढी यस्तो इन्स्टाग्राम र यो स्न्यापसिड अहिले पनि भनेको थिएँ, स्न्यापसिड भन्ने त्यो एउटा एप छ, त्यो चाहिँ म चाहिँ बढी प्रयोग गर्छु। त्यसमा पनि म चाहिँ एकदम माइनर एडजस्टमेन्टहरू मात्रै गर्छु, फोटो अलिक क्रप गर्ने अथवा अलिअलि त्यसको लाइटहरू उयोहरू मिलाउने होइन। त्यसको लागि चाहिँ म त्यो बेसिक एकदम त्यही मेरो सेटअप चाहिँ त्यही नै हुन्छ। मोबाइल क्यामेराबाट खिच्यो अनि स्न्यापसिड अथवा इन्स्टाग्राममा हल्का एडिट गऱ्यो अनि पोस्ट गऱ्यो। त्यसको उद्देश्य पनि खासै त्यो पोस्ट गर्ने मात्रै हुन्छ नि त एकछिन सामाजिक सञ्जालमा, त्यही भएर त्यो सेटअप चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ।
हजुर, अनि अघि तपाईँले भने जस्तै पोस्ट प्रडक्सन गर्नको लागि चाहिँ रमा खिचिएको फोटो भयो भने अलिकति सजिलो पनि भयो।
र त्यो फोटो भयो भने चाहिँ अलिकति बढी जस्तो त्यो फेरि त्यसको एउटा त्यसको साइड ऊ चाहिँ के हुन्छ, ड्रब्याक चाहिँ के हुन्छ भन्दा साइज एकदम ठुलो हुन्छ कि त्यो फोटो रमा खिचेको फोटोको, त्यो सबै मान्छेलाई त्यो आवश्यक नहुनु पनि सक्छ होइन। तर रमा खिचेपछि तपाईँलाई पोस्ट प्रोडक्सन गर्नलाई चाहिँ अलिक बढी अप्सन हुन्छ, र किनकि त्यसमा चाहिँ त्यो बढी डेटा हुन्छ कि एक किसिमले, भनेको बढी इन्फर्मेसन हुन्छ, त्यसले गर्दा चाहिँ त्यसलाई पछि अलिक एडजस्टमेन्ट चाहिँ बढी गर्न सकिन्छ जुन चाहिँ त्यो अर्को फर्मेटमा खिचेको फोटोभन्दा। त्यो हिसाबले त्यो अलिक तपाईँले अब फोटो त अघि मैले भने हामीले कुरा गरे जस्तै अब मोबाइलबाट खिचेको फोटोलाई पनि हामीले यदि कुनै किसिमले व्यावसायिक अथवा प्रोफेसनल हिसाबले कसैले सोचिरहेको हो भने कि त्यो पनि एउटा अप्सन हुनसक्छ, जसबाट चाहिँ अलिक बढी पोस्ट प्रोडक्सन गर्ने अप्सन हुन्छ। त्यो चाहिँ फेरि यो मोबाइलको क्यामेरामा मात्र नभएर यस्तो हाम्रो यो एसएलआर क्यामेराहरूमा, ठुलो क्यामेराहरू भनौँ त्यसमा पनि लागु हुन्छ। त्यहाँ पनि रमा खिच्ने अथवा हामी यो जेपेग भन्छौँ त्यसमा खिच्ने त्यो कुराहरू हुन्छ।
हस्, thank you. तपाईँको सजेसन्सले सायद धेरैजना कन्टेन्ट क्रिएटरहरूलाई सहयोग पुग्छ जस्तो मलाई लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद गणेश।
तपाईँले खिच्नुभएका फोटो, भिडियो, अडियो, अन्तर्वार्ताहरू, भ्लगहरू हामीले आइडिया फ्याक्ट्रीका सोसियल मिडियामा पनि राख्न सक्छौँ। हामीलाई आफ्ना कन्टेन्टहरू connect@ideafactorynp.com, connect@ideafactorynp.com पठाउन सक्नुहुन्छ। अनि आइडिया फ्याक्ट्री एनपीको नाममा Facebook, Twitter, Instagram, YouTube, TikTok लगायतका प्लेटफर्ममै पनि पठाउन सक्नुहुन्छ। अर्को एपिसोडमा हामी राम्रो भिडियो खिच्ने टिप्सहरू लिएर आउनेछौँ।